ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 फागुन 25 गते आइतबार। बाबाको अव्यक्त महावाक्य। यो 20 मार्च 2004 को रिभाइज अव्यक्त महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, यस वर्षलाई विशेष जीवन मुक्त वर्षको रूपमा मनाऊ। एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर। यस वर्षलाई विशेष जीवन मुक्त वर्षको रूपमा मनाऊ। एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर। आज स्नेहका सागरले चारैतिरका स्नेही बच्चाहरूलाई हेरिरहनु भएको छ। बाबाको पनि बच्चाहरूसँग दिलको अविनाशी स्नेह छ र बच्चाहरूको पनि दिलाराम बाबासँग दिलको स्नेह छ। यो परमात्मा स्नेह, दिलको स्नेह केवल बाबा र ब्राह्मण बच्चाहरूले मात्र जान्दछन्। परमात्मा स्नेहका पात्र केवल तिमी ब्राह्मण आत्माहरू हौ। भक्त आत्माहरू परमात्मा प्यारका निम्ति प्यासी छन्, पुकार्छन्। तिमी भाग्यमानी ब्राह्मण आत्माहरू यस प्यारको प्राप्तिका पात्र हौ। बाप दादा जान्नुहुन्छ बच्चाहरूको विशेष प्यार किन छ, किनकि यसै समयमा नै सर्व खजानाहरूका मालिकद्वारा सर्व खजानाहरू प्राप्त हुन्छन्। जुन खजानाहरू केवल अबको एक जन्म चल्दैनन्, तर अनेक जन्मसम्म यी अविनाशी खजानाहरू तिम्रो साथमा चल्छन्। तिमी सबै ब्राह्मण आत्माहरू दुनियाँ जस्तै खाली हात जाने छैनौ। सर्व खजानाहरू साथमा रहनेछन्। यस्तो अविनाशी खजानाहरूको प्राप्तिको नशा रहन्छ नि। सबै बच्चाहरूले अविनाशी खजानाहरू जम्मा गरेका छौ नि। जम्माको नशा, जम्माको खुसी पनि सदा रहिरहन्छ। हरेकको अनुहारमा खजानाहरूको जम्माको झलक नजर आउँछ। थाहा छ नि कुन चाहिँ खजानाहरू बाबाद्वारा प्राप्त भएका छन्। कहिले आफ्नो जम्माको खाता जाँच गर्छौ? बाबाले त सबै बच्चाहरूलाई हरेक खजाना अटुट रूपमा दिनुहुन्छ। कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्न। हरेक बच्चा अटुट अखण्ड अविनाशी खजानाहरूका मालिक हुन्। बालक बन्नु अर्थात् खजानाहरूको मालिक बन्नु। त्यसैले इमर्ज गर कति खजानाहरू बाप दादाले दिनुभएको छ। सबैभन्दा पहिलो खजाना हो ज्ञान धन। सबैलाई ज्ञान धन मिलेको छ, मिलेको छ कि मिल्ने छ? अच्छा, जम्मा पनि छ कि अलिअलि जम्मा भएको छ? अलिअलि जम्मा भएको पनि गयो। ज्ञान धन अर्थात् समझदार बनेर त्रिकालदर्शी बनेर कर्म गर्नु, नलेजफुल बन्नु, फुल नलेज र तिनै कालको नलेजलाई बुझेर ज्ञान धनलाई कार्यमा लगाउनु। यस ज्ञानको खजानाबाट प्रत्यक्ष जीवनमा हरेक कार्यमा लगाउनाले विधिबाट सिद्धि मिल्छ, जसबाट कैयौँ बन्धनहरूबाट मुक्ति र जीवन मुक्ति मिल्छ। यस्तो अनुभव गर्छौ? यस्तो होइन सतयुगमा जीवन मुक्ति मिल्नेछ। अहिले पनि यस सङ्गमको जीवनमा पनि अनेक हदका बन्धनहरूबाट मुक्ति मिल्छ। जीवन बन्धन मुक्त बन्छ। जान्दछौ नि कति बन्धनहरूबाट स्वतन्त्र भएका छौ, कति प्रकारका हाय हायबाट मुक्त भएका छौ। सदा हाय हाय समाप्त, वाह वाहको गीत गाइरहन्छौ। यदि कुनै पनि कुरामा अलिकति पनि मुखबाट त होइन, तर सङ्कल्प मात्र पनि, स्वप्न मात्र पनि हाय मनमा आयो भने जीवन मुक्त छैनौ। वाह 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 यस्तै छ। माताहरू हाय हाय त गर्दैनौ, गर्दैनौ, कहिलेकाहीँ गर्छौ, पाण्डवहरूले गर्छौ। मुखबाट ठिकै छ नगर, तर मनमा सङ्कल्प मात्र पनि यदि कुनै पनि कुरामा हाय छ भने फ्लाइ हुँदैन। हाय अर्थात् बन्धन र फ्लाइ उड्ती कला अर्थात् जीवन मुक्त, बन्धन मुक्त। त्यसैले जाँच गर, किनकि ब्राह्मण आत्माहरू जबसम्म स्वयं बन्धन मुक्त भएका छैनन्, कुनै पनि सुनको, हिराको रोयल बन्धनको डोरी बाँधिएको छ भने सर्व आत्माहरूका निम्ति मुक्तिको गेट खुल्न सक्दैनन्। तिमी बन्धन मुक्त बनेपछि मात्र सर्व आत्माहरूको निम्ति मुक्तिको गेट खुल्नेछ। गेट खोल्ने वा सर्व आत्माहरू दुःख अशान्तिबाट मुक्त हुने जिम्मेवारी तिमीमाथि छ। त्यसैले जाँच गर, आफ्नो जिम्मेवारी कहाँसम्म निभाएका छौ। तिमीहरू सबैले बाप दादाको साथमा विश्व परिवर्तनको कार्य गर्ने ठेक्का लिएका छौ। ठेकेदार हौ, जिम्मेवार हौ। बाबाले चाहनुहुन्छ भने सबै कुरा गर्न सक्नुहुन्छ, तर बाबाको बच्चाहरूसँग प्यार छ, एक्लै गर्न चाहनुहुन्न। तिमीहरू सबै बच्चाहरूलाई अवतरित हुन साथ साथमा अवतरित गर्नुभएको छ। शिवरात्रि मनायौ नि, कसको मनायौ? केवल बाप दादाको? तिमीहरू सबैको पनि त मनायौ नि। बाबाको आदिदेखि अन्त्यसम्मका साथी हौ। यो नशा छ, आदिदेखि अन्त्यसम्म साथी हौ, भगवानका साथी हौ। बाप दादा अहिले यस वर्षको सिजनको अन्त्यको पाठ खेल्दा सबै बच्चाहरूसँग यही चाहनुहुन्छ। बताऊ के चाहनुहुन्छ? गर्नुपर्नेछ, केवल सुन्ने मात्र होइन, गर्नु नै पर्ने हुन्छ। ठिक छ टिचरहरू? टिचरहरूले हात उठाऊ। टिचरहरूले पङ्खा पनि हल्लाइरहेका छन्, गर्मी छ। अच्छा, सबै टिचरहरूले गर्नेछौ र गराउनेछौ, गराउनेछौ, गर्नेछौ। अच्छा, हावा पनि लागिरहेको छ, हात पनि हल्लाइरहेका छौ, सिन राम्रो छ, धेरै राम्रो। बाप दादा यस सिजनको समाप्ति समारोहमा एक नयाँ प्रकारको दीपमाला बनाउन चाहनुहुन्छ। बुझ्यौ? नयाँ प्रकारको दीपमाला बनाउन चाहनुहुन्छ। तिमीहरू सबै दीपमाला मनाउनका निम्ति तयार छौ? जो तयार छौ उनले हात उठाऊ। यत्तिकै हुन्छ नभन, बाप दादालाई खुसी पार्नका निम्ति हात नउठाऊ, दिलबाट उठाउनु। अच्छा, बाप दादाले आफ्नो दिलको आशाहरूलाई सम्पन्न गर्ने दीपहरू बलेको हेर्न चाहनुहुन्छ। बाप दादाको आशाको दीपकहरूको दीपमाला बनाउन चाहनुहुन्छ। बुझ्यौ? कुन चाहिँ दीपावली? स्पष्ट भयो। त्यसो भए बाप दादाका आशाका दीपक के हुन्? अर्को वर्षदेखि लिएर यो वर्ष पनि सिजन पुरा भयो। बाप दादाले भन्नुभएको थियो, तिमीहरू सबैले पनि सङ्कल्प गरेका थियौ, याद छ? कसैले त्यो सङ्कल्प केवल सङ्कल्पसम्म पुरा गरेका छन्, कसैले सङ्कल्पलाई आधा पुरा गरेका छन्, अनि कसैले सोच्छन् तर सोचाइ सोचाइसम्म सीमित छ। त्यो सङ्कल्प के हो? कुनै नयाँ कुरा होइन, पुरानो कुरा हो। स्वपरिवर्तनबाट सर्व परिवर्तन। विश्वको त कुरा छोडिदेऊ, तर बाप दादा स्वपरिवर्तनबाट ब्राह्मण परिवार परिवर्तन यो हेर्न चाहनुहुन्छ। अब यो सुन्न चाहनुहुन्न, यस्तो भयो भने यो हुन्छ, यो परिवर्तन होस् अनि म परिवर्तन हुन्छु, यसले गरोस् अनि मैले गर्छु। यसमा विशेष हरेक बच्चालाई ब्रह्मा बाबाले विशेष भन्नुहुन्छ, म समान हे अर्जुन बन। यसमा पहिला म, पहिला ऊ होइन, पहिला म। यो म कल्याणकारी म हो, बाँकी हदको म तल गिराउनेवाला हो। यसमा जुन उखान छ, जो ओटे सो अर्जुन। त्यसैले अर्जुन अर्थात् नम्बर 1, नम्बर वार होइन, नम्बर 1। त्यसो भए तिमी नम्बर 2 बन्न चाहन्छौ कि नम्बर 1 बन्न चाहन्छौ? कैयौँ कार्यमा बाप दादाले देख्नुभएको छ, हाँसोको कुरा, परिवारको कुरा सुनाउनुहुन्छ। परिवार बसेको छ नि, कुनै यस्ता कामहरू हुन्छन् त्यति बेला बाप दादाको पासमा समाचार आउँछन्। कैयौँ कार्य यस्ता हुन्छन्, कैयौँ प्रोग्रामहरू यस्ता हुन्छन् जुन विशेष आत्माहरूका निमित्त हुन्छन्। बाप दादासँग दादीहरूसँग समाचार आउँछन्, किनकि साकारमा त दादीहरू छन्। बाप दादासँग त सङ्कल्प पुग्छन्। के सङ्कल्प पुग्छ? मेरो पनि नाम यसमा हुनुपर्छ, म के कम छु, मेरो नाम किन छैन? बाबा भन्नुहुन्छ, हे अर्जुनमा तिम्रो नाम किन छैन? हुनुपर्छ नि, के हुनु हुँदैन? हुनुपर्छ। सामुन्ने महारथीहरू बसेका छौ, हुनुपर्छ नि, हुनुपर्छ।
ब्रह्मा बाबाले जे गरेर देखाउनु भयो, कसैलाई हेर्नु भएन, यसले गरेन उसले गरेन होइन। पहिला म, यसमा ममा जुन पहिला सुनाउनु भएको थियो, अनेक प्रकारका रोयल रूपका म सुनाउनु भएको थियो नि, ती सबै समाप्त हुन्छन्। यस सिजनको समाप्तिका बाप दादाका आशा यिनै छन्। हरेक बच्चा जो ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछन्, मान्दछन्, जान्दछन्, ती हरेक ब्राह्मण आत्मा जो पनि सङ्कल्प रूपमा पनि हदका बन्धनहरू छन्, ती बन्धनहरूबाट मुक्त हुन्। ब्रह्मा बाबा समान बन्धन मुक्त, जीवन मुक्त, जीवन मुक्त ब्राह्मण साधारण जीवन मुक्त होइन, श्रेष्ठ जीवन मुक्त ब्राह्मणको यो विशेष वर्ष मनाऊ। हरेक आत्माले जति आफ्ना सूक्ष्म बन्धनहरूलाई जान्दछन् त्यति अरूले जान्न सक्दैनन्। बाप दादाले त जान्नुहुन्छ, किनकि बाप दादासँग त टिभी छ, मनको टिभी, स्थूल होइन, मनको टिभी छ। त्यसो भए के अहिले जुन फेरि सिजन हुनेछ, सिजन त हुनेछ नि, कि छुट्टी गर्ने? एक वर्ष छुट्टी गरौँ? होइन, एक वर्ष त छुट्टी हुनुपर्छ, हुनु हुँदैन। पाण्डवहरू एक वर्ष छुट्टी गर्ने, दादीजीले भनिरहनु भएको छ महिनामा 15 दिनको छुट्टी। अच्छा, धेरै राम्रो। सबैले भन्छन्, जसले भन्छन् छुट्टी गर्नु हुँदैन उनले हात उठाऊ, गर्नु हुँदैन। अच्छा, माथिको ग्यालरीवालाहरूले हात हल्लाइरहेका छैनन्, सारा सभाले हात हल्लायो, धेरै राम्रो। बाबाले त सदा बच्चाहरूलाई हुन्छ हुन्छ भन्नुहुन्छ, ठिक छ। अब बाबालाई बच्चाहरूले कहिले हुन्छ भन्ने छन्? बाबाबाट त हुन्छ गरायो। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले पनि अब एउटा शर्त राख्नुहुन्छ। शर्त मन्जुर छ? सबैले हुन्छ त भन, पक्का? अलिकति पनि आनाकानी गर्ने छैनौ? अहिले सबैका अनुहारहरू टिभीमा निकाल, राम्रो छ, बाबालाई पनि खुसी लाग्छ। सबै बच्चाहरू हुन्छ हुन्छ भनिरहेका छन्। बाप दादा यही चाहनुहुन्छ, कुनै कारण नबताऊ, यो कारण छ, त्यो कारण छ, यो बन्धन छ, समस्या होइन, समाधान स्वरूप बन्नु छ। अनि साथीहरूलाई पनि बनाउनु छ, किनकि समयको हातलाई हेरिरहेका छौँ। भ्रष्टाचारको बोली कति बढिरहेको छ, भ्रष्टाचार अत्याचार अतिमा गइरहेको छ। त्यसैले पहिला श्रेष्ठाचारको झन्डा हरेक ब्राह्मण आत्माको मनमा लहराओस् अनि विश्वमा लहराउनेछ। कति शिवरात्रि मनायो, हरेक शिवरात्रिमा यही सङ्कल्प गर्छौ, विश्वमा बाबाको झन्डा लहराउनु छ। विश्वमा यो प्रत्यक्षताको झन्डा लहराउनुभन्दा पहिला हरेक ब्राह्मणले आफ्नो मनमा सदा दिल तख्तमा बाबाको झन्डा लहराउनु पर्नेछ। यस झन्डा लहराउनका निम्ति केवल दुई शब्द हर कर्ममा ल्याउनु पर्नेछ। कर्ममा ल्याउनु सङ्कल्पमा होइन, दिमागमा होइन, दिलमा, कर्ममा, सम्बन्धमा, सम्पर्कमा ल्याउनु पर्नेछ। गाह्रो शब्द छैन, कमन शब्द छ। त्यो हो एक सर्वसम्बन्ध, सम्पर्कमा आपसमा एकता, अनेक संस्कारहरू भएर पनि अनेकतामा एकता। अनि अर्को जुनसुकै पनि श्रेष्ठ सङ्कल्प गर्छौ, बाप दादालाई धेरै राम्रो लाग्छ। जब तिमीले सङ्कल्प गर्छौ नि, बाप दादा त्यो सङ्कल्प देखेर सुनेर धेरै खुसी हुनुहुन्छ। वाह वाह बच्चाहरू, वाह वाह, श्रेष्ठ सङ्कल्प वाह। तर आउँछ, आउनु हुँदैन, तर आउँछ। सङ्कल्प मेजोरिटी अर्थात् 90% कैयौँ बच्चाहरूको धेरै राम्रो हुन्छ। बाप दादाले सम्झिनुहुन्छ, आज यस बच्चाको सङ्कल्प धेरै राम्रो छ, प्रोग्रेस भइहाल्नेछ। तर बोलीमा थोरै आधा कम हुन्छ, कर्ममा फेरि पौने कम हुन्छ, मिक्स हुन्छ। कारण के हो? सङ्कल्पमा एकाग्रता, दृढता छैन। यदि सङ्कल्पमा एकाग्रता हुन्थ्यो भने एकाग्रता सफलताको साधन हो, दृढता सफलताको साधन हो। त्यसमा फरक पर्छ। कारण के हो? एउटै कुरा बाप दादाले रिजल्टमा देख्नुहुन्छ, अरूतिर धेरै हेर्छौ। तिमीहरूले बताउँछौ नि, बाप दादाले एउटा औँला अगाडि पारेर देखाउनु भयो, यस्तो गर्छन्। यति बेला एउटा औँला अरूतिर, चारवटा आफूतिर छन्।
चारलाई हेर्दैनौ, एउटालाई धेरै हेर्छौ। त्यसैले दृढता र एकाग्रता एकता हल्लिन्छ। यसले गरोस् अनि मैले गर्छु, यसमा ओटे अर्जुन बन्न पुग्छौ, त्यसमा दोस्रो नम्बर बन्छौ। होइन भने आफ्नो स्लोगन परिवर्तन गर। स्व परिवर्तनबाट विश्व परिवर्तनको सट्टा भन, विश्व परिवर्तनबाट स्व परिवर्तन, दोस्रो परिवर्तनबाट स्व परिवर्तन। परिवर्तन गर्ने, परिवर्तन गर्ने, नगर्ने। त्यसो भए फेरि बाप दादा पनि एउटा शर्त राख्नुहुन्छ, मन्जुर छ बताऊ? बाप दादाले 6 महिनामा रिजल्ट हेर्नुहुनेछ, फेरि आउनुहुनेछ, नत्र आउनुहुन्न। बाबाले हुन्छ भन्नुभयो भने बच्चाहरूले पनि हुन्छ भन्नुपर्छ नि। जेसुकै होस्, बाप दादाले त भन्नुहुन्छ स्व परिवर्तनका निम्ति यस हदको मैपनबाट मर्नुपर्नेछ। मैपनबाट मर्नु शरीरबाट मर्ने होइन, शरीरबाट मर्ने होइन, मैपनबाट मर्नु छ। म राइट छु, म यो हो, म के कम छु, म पनि सबै कुरा हुँ, यस मैपनबाट मर्नु छ। यसरी मर्नु परे पनि यो मृत्यु धेरै मिठो मृत्यु हो। यो मर्नु होइन, 21 जन्म राज्य भाग्यमा बाँच्नु हो। त्यसैले मन्जुर छ, मन्जुर छ टिचरहरू, डबल फरेनरहरू। डबल फरेनरहरूले जुन सङ्कल्प गर्छन् नि, त्यो गर्नमा हिम्मत राख्छन्, यो विशेषता छ। अनि भारतवासीहरू ट्रिपल हिम्मतवाला छन्, ती डबल त यी ट्रिपल। त्यसैले बाप दादा यही हेर्न चाहनुहुन्छ, बुझ्यौ? यही बाप दादाको श्रेष्ठ आशाहरूको दीपक हरेक बच्चाभित्र बलेको हेर्न चाहनुहुन्छ। अहिले यसपटक यो दीपावली मनाऊ, चाहे 6 महिनापछि मनाऊ, फेरि जब बाप दादाले दीपावलीको समारोह हेर्नुहुनेछ, फेरि आफ्नो प्रोग्राम दिनुहुनेछ। गर्नु त छ नै, तिमीले गरेनौ भने अरू पछाडि आउनेले गर्छन् र माला त तिम्रै हो नि। 16,108मा त तिमी पुराना नै आउनु छ नि, नयाँ त पछि पछि आउनेछन्। हो, कोही कोही लास्ट सो फास्ट आउनेछन्, कोही कोही उदाहरण हुनेछन् जो लास्ट सो फास्ट जानेछन्, फर्स्ट आउनेछन्, तर थोरै, बाँकी त तिमीहरू नै हौ। तिमीहरू नै हर कल्प बनेका छौ, तिमीहरू नै बन्ने छौ। चाहे जहाँसुकै पनि बसेका छौ, विदेशमा बसेका छौ, देशमा बसेका छौ, तर जो तिमीहरू पक्का निश्चय बुद्धि धेरै कालका हौ, अधिकारी हुँदै हौ, बाप दादाको प्यार छ नि। त्यसैले जो धेरै कालका राम्रा पुरुषार्थी, सम्पूर्ण पुरुषार्थी होइन, तर राम्रा पुरुषार्थी रहेका छन्, उनलाई बाप दादा छोडेर जानुहुन्न, साथमा नै लिएर जानुहुनेछ। त्यसैले पक्का निश्चय गर, हामी नै थियौँ, हामी नै छौँ, हामी नै साथमा रहनेछौँ। ठिक छ नि, पक्का छ नि? बस केवल शुभ चिन्तक, शुभ चिन्तन, शुभ भावना, परिवर्तनको भावना, सहयोग दिने भावना, रहमदिलको भावना इमर्ज गर। अहिले मर्ज गरेर राखेका छौ, इमर्ज गर। धेरै शिक्षा नदेऊ, क्षमा गर। एक अर्कालाई शिक्षा दिनमा सबै होसियार छन्, तर क्षमाको साथमा शिक्षा देऊ। मुरली सुनाउने, कोर्स गराउने वा जुन पनि तिमीहरूले प्रोग्रामहरू चलाउँछौ त्यसमा ठिकै छ, शिक्षा देऊ, तर आपसमा जब कारोबारमा आउँछौ त्यति बेला क्षमाको साथमा शिक्षा देऊ। केवल शिक्षा नदेऊ, रहमदिल बनेर शिक्षा देऊ, तब तिम्रो रहमले यस्तो काम गर्नेछ जसबाट अरूको कमजोरीलाई क्षमा हुनेछ। बुझ्यौ? अच्छा, अहिले एक सेकेन्डमा मनका मालिक बनेर मनलाई जति समय चाहन्छौ त्यति समय एकाग्र पार्न सक्छौ, पार्न सक्छौ। त्यसो भए अहिले यो रुहानी एक्सर्साइज गर, बिल्कुल मनको एकाग्रता होस्, सङ्कल्पमा पनि हलचल नहोस्, अचल। अच्छा, चारैतिरका सर्व अविनाशी अखण्ड खजानाहरूका मालिक, सदा सङ्गम युगी श्रेष्ठ बन्धन मुक्त जीवन मुक्त स्थितिमा स्थित रहने, सदा बाप दादाका आशाहरूलाई सम्पन्न गर्ने, सदा एकता र एकाग्रताको शक्ति सम्पन्न मास्टर सर्वशक्तिवान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। चारैतिर टाढा बस्ने बच्चाहरूलाई जसले याद प्यार पठाएका छन्, पत्रहरू पठाएका छन्, तिनीहरूलाई पनि बाप दादाले धेरै धेरै दिलको प्यार सहित याद प्यार दिइरहनु भएको छ। साथसाथै धेरै बच्चाहरूले मधुबनको रिफ्रेसमेन्टका धेरै राम्रा राम्रा पत्र पठाएका छन्। ती बच्चाहरूलाई पनि विशेष याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। वरदान, बितेको कुरालाई चिन्तनमा नल्याइकन फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। बितेको कुरालाई चिन्तनमा नल्याइकन फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। विस्तारमा, अहिलेसम्म जे जति भयो त्यसमा फुल स्टप लगाऊ। बितेको कुरालाई चिन्तनमा नल्याउनु, यही तीव्र पुरुषार्थी हो। यदि कसैले बितेको कुरालाई चिन्तन गर्छ भने समय, शक्ति, सङ्कल्प सब वेस्ट हुन्छ। अब वेस्ट गर्ने समय होइन, किनकि सङ्गम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गर्यो भने अनेक वर्ष वेस्ट गर्यो। त्यसैले समयको महत्त्वलाई बुझेर अब बितेको कुरालाई फुल स्टप लगाऊ। फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु। स्लोगन, जब हर सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुनेछ। जब हर सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुनेछ। ओम शान्ति।